औषधि व्यवस्था विभागले हाल भारतमा उत्पादित कफ सिरपको सेवनका कारण बालबालिकाको मृत्यु भएको घटनापछि यसको सुरक्षितता र प्रयोगको विषयमा सार्वजनिक सूचना जारी गरेको छ। भारतको सेस्ट्रन फर्मा कम्पनीद्वारा उत्पादन गरिएको कोल्ड्रिफ सेवनपछि भारतमा 18 जना बालबालिकाको मृत्यु भएको छ। विभागले उक्त कम्पनीका साथै अन्य समान उत्पादकहरूले प्रयोग गर्ने रासायनिक पदार्थहरूबारे समेत सावधानी अपनाउन निर्देशन दिएको छ। विभागले प्रोपाइलिन र ग्लाइकोल, पोलिथाइलिन ग्लाइकल, सर्बाइटल, ग्लाइसेरोल लगायतका रासायनिक पदार्थहरू प्रयोग गरिएका कफ सिरप र अन्य औषधिहरूमा इथाइलिन ग्लाइकल र डायथाइलिन ग्लाइकल नामक हानिकारक तत्त्वको मात्रा परीक्षण गरी मात्र सुरक्षित रूपमा प्रयोग गर्नुपर्ने भन्दै उत्पादकहरूलाई समेत आग्रह गरेको छ। विभागले 2082 असोज 19 गते एक सूचना जारी गर्दै रासायनिक पदार्थहरूको गुणस्तर परीक्षण र प्रमाणीकरण नगरी औषधि उत्पादन, आयात र वितरण नगर्न निर्देशन दिएको थियो। सूचनामा औषधि उत्पादकहरूले केवल स्वीकृत आपूर्तिकर्ताबाट कच्चा पदार्थ खरिद गर्नुपर्ने बताइएको छ। कफ सिरपमा प्रयोग गरिने रासायनिक तत्त्वहरूको गुणस्तर परीक्षण अनिवार्य हुनेछ। रासायनिकलाई विभागमा दर्ता नभएका औषधि बिक्री वितरण नगर्न निर्देशन दिएको छ। चिकित्सकहरूलाई पनि विभागमा दर्ता नभएका औषधि बालबालिकाहरूलाई प्रेस्क्राइब नगर्न चेतावनी दिएको छ। त्यसैगरी अभिभावकहरूलाई पनि चिकित्सकहरूको सल्लाह बिना कुनै पनि कफ सिरप प्रयोग नगर्न अनुरोध गरिएको छ। विभागले बालबालिकाको स्वास्थ्य परीक्षणलाई ध्यानमा राख्दै यस्तो चेतावनी जारी गरेको जनाएको हो।